कहिले हलभित्र निकै तामझामका साथ तडक भडकमा विश्व आदिवासी दिवस पहिले पहिले मनायौँ हामीले, कहिले हलभित्र कहिले कोठाभित्र तामझामका साथ तडक भडकमा। तर अफसोस यो सालको विश्व आदिवासी दिवस मनाइँदैछौँ हामी। यो सालको विश्व आदिवासी दिवस मनाउन बाध्य छौँ हामी माइतीघर मण्डलाको यो सडकमा। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, आदरणीय अतिथि साथीहरू र यो सङ्घर्षको मैदानमा सङ्घर्षमा उभिनुभएका, आफ्नो हक अधिकारका लागि सङ्घर्षको मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण सहोदर साथीहरू, तपाईँहरू सबैलाई जोरले, टासिदले, फ्याफुल्ला, छ्यादलो, जजलपा, होर्से, सरलो, सेवारो, गोड लागि, राम राम, उइ उइ, पाउ लागि, नमसावल, सलाम वालेकुम, अभिवादन। सबभन्दा पहिले त म 25औं विश्व आदिवासी दिवसका अवसरमा सम्पूर्ण आदिवासी लगायत सबै सबै जनतालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आदरणीय जनसमुदाय, यो सालको विश्व आदिवासी दिवस, 25औं विश्व आदिवासी दिवस, अगस्त 9 विश्व आदिवासी दिवस, संयुक्त राष्ट्रसङ्घद्वारा घोषणा गरिएको यो आदिवासी दिवस विश्वभरिका करोडौँ आदिवासीहरूको महान पर्व हो, महान चाड हो। यो चाड हामीलाई यो साल बडो अफसोसका साथ भन्नुपर्छ, सडकमा मनाइरहेका छौँ। सडकमा मनाउने हाम्रो रहर थिएन, यो हाम्रो बाध्यता हो। आदरणीय जनसमुदाय, सडकमा चाड मनाउनु यो हाम्रो बाध्यता हो, तर बाध्यता नै सही यो विश्व आदिवासी दिवसलाई हामी मनाइरहेका छौँ, मनाउँछौँ। कहिले हलभित्र, कहिले कोठाभित्र, कहिले सडकमा हामी मनाइरहनेछौँ, मनाउँछौँ। आफ्नो हक अधिकारको लागि, आफ्नो हक अधिकारको लागि, समानताको लागि, सम्मान प्रतिष्ठाको लागि, उत्पीडनहरूको अन्त्यको लागि, विभेदको अन्त्यको लागि, त्यसै गरी राज्य सत्तामा समान सहभागिता र पहुँचका लागि हामी यो आन्दोलन गर्नेछौँ, हामी यो चाडपर्व मनाउनेछौँ। आदरणीय जनसमुदाय, लोकसेवा आयोगले जुन असंवैधानिक र गैर कानुनी पनि भन्छु म, आरक्षणलाई तोडमरोड गरेर जुन विज्ञापन जारी गर्यो, हामी त्यसका विरुद्धमा यो सडकमा आएका छौँ। हामी मात्र होइन, आदिवासी जनजाति मात्र होइन, दलित, मधेसी, महिला, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका व्यक्तिहरू लगायत सबै सबै हामी मिलेर एउटा मोर्चा बनायौँ, आरक्षण बचाउ आन्दोलन। र त्यो आन्दोलन मार्फत हामी सङ्घर्षमै छौँ। हाम्रो सङ्घर्ष सकिएको छैन, तर आजको दिन विश्व आदिवासी दिवस, 25औं विश्व आदिवासी दिवस, हाम्रा आयोजक साथीहरूले भन्नुभयो जस्तै यो साल हामी सबैसँग मिलेर यो सडकमा मनाइरहेका छौँ। हामी यस कारणले मनाइरहेका छौँ कि हामीले हक अधिकार अझै पाएका छैनौँ। यो देशमा थुप्रै शासन व्यवस्था फेरिए, राजनीतिक शासकहरू फेरिए, तर आज हामी आदिवासी जनताको अवस्था झन्डै झन्डै उस्तै नै रह्यो। दलितहरूको अवस्था, मधेसीको अवस्था, मुस्लिमको अवस्था, पिछडिएको क्षेत्रको अवस्था, महिलाको अवस्था, अपाङ्गता भएको व्यक्तिहरूको अवस्था करिब करिब त्यस्तै नै रह्यो। आदरणीय जनसमुदाय, लोकसेवाको विज्ञापनलाई हेर्ने हो भने त यति बेला प्रतिगमन भएको छ। नेपालको विद्यमान कानुन अनुसार 45% आरक्षणको व्यवस्था गरिएको छ, तर लोकसेवाको अहिलेको विज्ञापनले केवल 21-22% मात्रै के त भन्दाखेरि कोटाको व्यवस्था गरेको छ। तर यो आयोगका, लोकसेवा आयोग, यसका मतियारहरू, यसका हिमायतीहरू के भन्छन् भने यो संविधान सम्मत छ, यो ऐन कानुन सम्मत छ। हामी प्रश्न गर्न चाहन्छौँ, ठुलो प्रश्न गर्न चाहन्छौँ, कहाँ छ यो संविधान सम्मत, कहाँ छ यो कानुन सम्मत? कानुनले भन्छ 45%, तर तिमीहरूको विज्ञापनमा छ 22%। कसरी भयो कानुन सम्मत, कसरी भयो ऐन सम्मत? त्यसैले हामीलाई यो विज्ञापन प्रतिगामी लागेको छ। हामी आदिवासी जनजातिहरू सम्पूर्ण उत्पीडित समुदाय भन्छौँ, यथास्थितिवाद हामीलाई स्वीकार्य छैन, प्रतिगमन झनै स्वीकार्य छैन, यथास्थितिवाद स्वीकार्य छैन, प्रतिगमन झनै स्वीकार्य छैन। हामी यो सबैका विरुद्ध, यथास्थितिका वादका विरुद्ध, प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रेका छौँ। आदरणीय जनसमुदाय, हामी अग्रगमन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ, अग्रगामी परिवर्तन, प्रगतिशील परिवर्तन, यस्तो परिवर्तन, यस्तो शासन व्यवस्था जसले सम्पूर्ण उत्पीडित समुदायलाई हक अधिकार दिन्छ। तर यो लोकसेवाको संविधानले हाम्रो हक अधिकार खोसेको छ, आरक्षणलाई तोडमरोड गरेको छ। त्यस कारणले हामी भन्छौँ यो प्रतिगामी छ। त्यसैले आदरणीय जनसमुदाय, त्यसैले हामी यो सडकमा उत्रिएका छौँ। आन्दोलन हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। तर बाध्य पारिन्छ भने हामी सङ्घर्ष आन्दोलन यो वर्ष होइन, अर्को वर्ष पनि गर्नेछौँ। एक वर्षसम्म होइन, सयौँ वर्षसम्म लड्नेछौँ, हजारौँ वर्षसम्म लड्नेछौँ। यो पुस्ता मात्र होइन, सयौँ सयौँ पुस्ता हामी लडिरहनेछौँ, तर अधिकार लिएरै छोड्नेछौँ। आदरणीय जनसमुदाय, 2047 सालमा निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थालाई ढालेर बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि हामीले यो नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना गरेका थियौँ। म त्यसको संस्थापक महासचिव। आज 29 वर्ष भइसकेछ, आज 29 वर्ष भइसकेछ, तर हामी अझै यो सङ्घर्षमा छौँ, हामी अझै यो सङ्घर्षमा छौँ। हाम्रो सङ्घर्ष सकिएको छैन। आदरणीय जनसमुदाय, म पनि त्यति आन्दोलनबाट थाकिसकेको छैन, गलिसकेको छैन। हामी आन्दोलनबाट हारेका छैनौँ। 66-67 वर्षको उमेर भयो होला, तर यो आन्दोलन लड्नका लागि आदिवासी जनजाति लगायत सबै उत्पीडित समुदायहरूको आन्दोलन लड्नका लागि, हक अधिकारको लागि लड्ने सङ्घर्षमा युवा जस्तै सक्रिय भएर, ऊर्जावान भएर लागिरहेको छु, लागिरहनेछु। अन्तमा आदरणीय जनसमुदाय, हामी लोकसेवा आयोगको विज्ञापनलाई प्रतिगमनको झल्को दिएको छ। हामीलाई अघि मैले भने प्रतिगमन स्वीकार्य छैन, अग्रगमन मोस्ट welcome, तर प्रतिगमन मुर्दाबाद। त्यसैले यथास्थितिवाद मुर्दाबाद। अब अन्तमा यो कार्यक्रममा आज अगस्त 9, 2019 सालको यो विश्व आदिवासी दिवसको अवसरमा मूलतः नेपाल आदिवासी जनजाति महासङ्घद्वारा आयोजना गरिएको यो कार्यक्रममा उपस्थित सबैलाई हार्दिक धन्यवाद म पनि दिन चाहन्छु। र यो विश्व आदिवासी दिवसले हामी सबैलाई आफ्नो हक अधिकारको लागि लड्ने थप ऊर्जा र प्रेरणा दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र विश्वभरिका आदिवासीहरूलाई आफ्नो हक अधिकारका लागि लडिरहनका लागि, हक अधिकार प्राप्त नभएसम्म निरन्तर लडिरहनका लागि लागिरहनुहोस् भन्ने शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम उपस्थित सबैलाई, आदिवासी, गैर आदिवासी, शुभचिन्तक सबैलाई हार्दिक धन्यवाद दिँदै र मलाई पनि यो बोल्ने मौका दिनुभएकोमा आयोजक साथै हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। यो सम्पूर्ण कार्यक्रम, आजको सम्पूर्ण कार्यक्रम उहाँहरूले आयोजकहरूले भन्नुभए अनुसार यहीँ पुरा पुरा समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन। जय आदिवासी जनजाति।